यसै गरी यो 2079मा आएको भ्याटको क्वेसन जुन 5 मार्क्सको छ, यसमा के सोधेको छ? यसमा value added by importer and retailer, त्यसपछि टोटल भ्याट टु गभर्मेन्ट। यसको लागि फर्स्ट अफ अल हामीले डाइरेक्ट गर्न अलिक पोसिबल हुँदैन, त्यही भएर के गरौँ, फर्मेट बनाऊ। Calculation of VAT activities, ल फर्मेट भन्नुहोस्, activities, cost price, value added, यो भनेको एक्सपेन्सेस प्लस प्रफिट है, एक्सपेन्सेस प्लस प्रफिट, त्यसपछि selling price without VAT, VAT at the rate 13% अनि सेलिङ प्राइस विथ भ्याट अनि भ्याट पेएबल, भ्याट। ल हेर्नुहोस्, अब यो फर्मेट सकभर बुझ्नु पर्यो, नभए घोक्न भए पनि पर्यो है। अब बुझ्ने भने सजिलो हो के, अब च्यानल, यो च्यानल भयो, अनि कस्ट प्राइस, त्यसमा भ्यालु एड गर्नु पर्यो, अनि सेलिङ प्राइस विथआउट भ्याट हुन्छ, भ्याट जोड्नु पर्यो, सेलिङ प्राइस विथ भ्याट हुन्छ, अनि भ्याट पेएबल। यो क्वेसनमा हेर्नुहोस् त के भनेको छ, Sharma purchase goods from retailer. ल सुन्नुहोस्, रिटेलर टपमा हुन्छ कि बटनमा? बटनमा। रिटेलर, रिटेल सबसे बटनमा कस्टमर हुन्छ, त्योभन्दा एक स्टेप माथि के हुन्छ? रिटेलर। त्यही भएर हामीले यहाँ के गर्छौँ, रिटेलर टु के लेख्नु पर्यो? रिटेलरले बेच्ने कसलाई हो? कन्ज्युमर। हेर्नुहोस् है, यति चाहिँ जान्नु पर्यो, कस्टमर सबसे तल हुन्छ, त्यसपछि के हुन्छ त? रिटेलर। रिटेलरले कस्टमरलाई बेच्छ। अनि यो रिटेलर यहाँ गयो, रिटेलर। अब रिटेलरले कोसँग किनेको छ हेर्नुहोस् त, इम्पोर्टर, इम्पोर्टर। अनि अब इम्पोर्टरले कसैसँग किनेको छ? छैन भने इम्पोर्टेड, इम्पोर्टेड भयो। क्लियरली बुझ्नुभयो? ओके, अब हेर्नुहोस् यहाँ, पहिला यो च्यानल एक्टिभिटिज बनाउनु जान्नु पर्यो। त्यसपछि Sharma purchase goods from retailer. ल भन्नुहोस्, शर्माको, शर्मा हो यो, अर कन्ज्युमर भनेको शर्मा, शर्मा कन्ज्युमर कस्टमर एउटै भयो। शर्मा, शर्माले कोसँग किन्यो? रिटेलरसँग। इन्क्लुडिङ भ्याट भनेको कुन हो? यसलाई भन्छ selling price including VAT, यसलाई भन्छ selling price excluding VAT. Clear? अब शर्माको कहाँ लेख्नु पर्यो हामीले यहाँ कति हो? ल हेर्नुहोस्, अब एउटा कुरा माइन्डमा राख्ने, भ्याट कति पर्सेन्ट हो? 13% हो भने यो जहिले पनि 100% हुन्छ, यो जहिले पनि 100, यो कहिल्यै पनि नभुल्ने। भ्याटभन्दा अगाडिको 100%, त्यो प्रोडक्टको प्राइस 100%, त्यसमा 13% जोडेपछि अब 130 पर्सेन्टेजमा हेर्दा त्यो भयो, एमाउन्टमा हेर्दा त एमाउन्ट भइहाल्छ। यो 13 भनेपछि यो 100, यो 113। अब हामीले योबाट यो निकाल्न पर्यो भने अपन आफ्नो हेडमा कति छ? यसको हेडमा टाउकोमा कति छ? 113। अपन 113 इन्टु कति गर्नु पर्यो? 13। के गर्नु पर्यो यहाँ? 7910 अपन 113 इन्टु 13 कति आउँछ? 910। अब सुन्नुहोस् है, योबाट यो जोडेर यो आउँछ भने योबाट यो घटाएर यो आउँछ, त्यो गरे पनि भयो। अपन 113 इन्टु 100 गरे पनि भयो, अपन 13 इन्टु 100 गरे पनि भयो। कसरी गर्ने यो? योबाट यो माइनस गर्नुहोस् त, योबाट यो माइनस 7000। तिन तरिकाले निकाल्न सकिन्छ यसलाई, यो अपन यो इन्टु 100, यो अपन यो इन्टु 100, अथवा योबाट यो घटाएर यो। तपाईँले आफूले जसरी इजी हुन्छ त्यसरी गर्ने। अब यहाँनिर के हो यो भ्यालु एडेड, कस्ट प्राइसमा बिजनेस त्यो व्यापारीले गरेको खर्च र प्रफिटलाई हामीले के भन्छौँ? भ्यालु एडेड भन्छौँ। अब यहाँ केही दिएको छ किन हेर्नुहोस् त के भनेको छ। ए the retailer purchase goods from importer, रिटेलरले यो दिएछ। अब यो हामीलाई यहाँ प्रफिट दिन पर्यो, यो निकाल्नलाई पर्सेन्टेज केही दिनु पर्यो, केही पनि दिएन भने रिटेलरले पर्चेस गरेको कति इम्पोर्टरसँग, एक्सक्लुडिङ भ्याट। हामी यहाँ छौँ, एक्सक्लुडिङ भ्याट भनेको कुन हो? यो कति हो? यो 5000। क्लियर? यो निकाल्न मिलेन हामीलाई, प्रफिट दिएको छैन। अब यो सुन्नुहोस् त, इम्पोर्टरले बेच्ने भनेको रिटेलरले के गर्ने हो? किन्ने। हेर्नुहोस् है, यो भनेको के हो? इम्पोर्टरले के गर्ने? इम्पोर्टरले सेल्स गर्ने भनेको रिटेलरले यहाँ के गर्ने हो? यो किन्ने हो। रिटेलरले किनेर यहाँ कस्टमरले फेरि यहाँ किन्छ। ल यो 5000 भने सुन्नुहोस्, 5000मा किनेको 7000मा बेच्दा भ्यालु एडेड कति भयो? सरी भ्यालु एडेड कति भयो? माइनस। यताबाट जाँदा प्लस हुन्छ भने यताबाट आउँदा के हुन्छ? माइनस। यताबाट जाँदा के हुन्छ? प्लस। यो र यो जोडेर यो आउँछ भन्नु र योबाट यो घटाएर के आयो? यो आयो। अब यो यहाँ गयो। ल यसको 13% भ्याट निकाल्नुहोस्, 650, यो दुईटा जोड्नुहोस्, 5650। अब यो निकाल्ने कसरी फेरि? यहाँ केही भनेको छ? ए the importer imported goods for 4000 excluding value added tax. यो भ्यालु एडेड छ किन? यो एक्सक्लुडिङ भ्यालु भ्याट भनेको यो होला। एक्सक्लुडिङ भ्याट भनेको के हुनु अरे? यो इम्पोर्टेड, अनि यो छैन, यो कति भयो? 4000। अनि यहाँ कति आउँछ? यो र पनि के हुन्छ? सेम हुन्छ। क्लियरली बुझ्नुभयो? यो प्राइस भनेको यो भयो अथवा यो प्राइस भनेको यो भयो, अनि यो दुइटाको डिफरेन्स कति आयो? 1000। यसको 13% 480, 4480। अनि यहाँ कति आउने भयो? 480। यहाँ हेर्नुहोस्, यो यहाँ लैजाने, योबाट माइनस गर्नुहोस्, यहाँ 520, 4520, यहाँ कति गयो? 520, योबाट घटाउनुहोस् 100, अनि योबाट यो घटाउनुहोस् 200। अब VAT payable, total VAT payable कति आयो? 910। यो के आउनु पर्यो? सेम आउनु पर्यो। एमा के सोधेको छ? Value added by importer and retailer. Value added इम्पोर्टरको कति हो? इम्पोर्टरको भ्यालु एडेड कति हो? 1000। रिटेलरको 2000। त्यसपछि बीमा total VAT paid to government, total VAT paid to government कति होला हेर्नुहोस् त, 910। यसरी भ्याटको क्वेसन हामीले सल्भ गर्न सक्छौँ।